राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमै लोकप्रिय बनेको पार्टी हो। पहिलो निर्वाचनमा यसले 21 सिट प्रतिनिधि सभामा जितेको थियो भने दोस्रो निर्वाचनमा 182 सिट भनेको यसको लोकप्रियताको अङ्क चाहिँ बढेर गएको छ। फागुन 21 को निर्वाचनलाई हेर्दा पनि अहिले रासपाकै सरकार पनि छ। आउने दिनमा यो महाधिवेशनले एउटा नयाँ नेतृत्व त नभनौँ, सर्वसम्मत गर्ने र पुरानै समितिलाई प्राय पुरानै नेताहरूलाई चाहिँ जिम्मेवारी दिने भन्ने कुरा पनि आएको छ र कतिपय नयाँ पनि हुन सक्लान्। र आउने दिनमा अब यो पहिलो महाधिवेशन सम्पन्न गरिसकेपछि रासपाले एउटा नयाँ यात्रा चाहिँ आरम्भ गर्छ। किनभने के पनि भनिन्छ भने रासपासँग कुन दर्शनमा आधारित हो, कुन विचारलाई यसले चाहिँ आत्मसात गरेको छ, यो समाजवादी हो कि उदारवादी हो कि यो साम्यवादी हो कि यो नव उदारवादी हो कि यसको भनौँ न विचारधारात्मक यात्रा चाहिँ के हो त भन्ने प्रश्न पनि उठिरहेका बेलामा पक्कै पनि यो पहिलो महाधिवेशनबाट रासपाले आफ्नो यात्रा, आफ्नो पथ हाम्रो यो हो भनेर भन्ने पनि एउटा भनौँ न नयाँ ढङ्गले जाने पनि उसको एउटा यात्राको आरम्भ हो। र देशभरि नै अब यो महाधिवेशनका लागि वडा तहदेखि रासपाको निर्वाचन हुँदैछ, पदाधिकारीहरू छनौट गर्ने काम सुरु हुँदैछ र चितवनमा हुने यो पहिलो राष्ट्रिय महाधिवेशनले पक्कै पनि रासपाले एउटा नयाँ यात्रा, नयाँ बाटो तय गरेर अगाडि बढ्ने रासपाको एउटा यो भनौँ न आम रासपाका कार्यकर्ताहरूको महोत्सव पनि हो, यो उत्सव पनि हो रासपाको पहिलो राष्ट्रिय महाधिवेशन भनेको। त्यसैले अब आउने नेतृत्वले पक्कै पनि रासपालाई थप अगाडि अझ सशक्त ढङ्गले लान सक्छ भन्ने धेरैले विश्वास पनि गरेका छन्।